Hello guys, welcome to my channel again. अनि आज चाहिँ हामी कलकत्तामा छौँ। अनि आज चाहिँ हामी यहाँनिर हाम्रो दिदीहरूसँग अनि भेनाहरू आउनुहुँदैछ। अनि आजको दिन चाहिँ हामी इको पार्कमा गइरहेका छौँ। अनि हामी साइन्स सिटी जान्छौँ है। इको पार्क र हामी साइन्स सिटी जान्छौँ। आज चाहिँ यति डरलाग्दो गरम भइरहेको छ। 36, 34, 36 डिग्रीहरूसम्म छ है घाम चाहिँ। अनि हामी सबैजना गरम भएर चाहिँ यता। हामी बसबाट भर्खर झऱ्यौँ अनि अब बसबाट झरेर चाहिँ हामी साइन्स सिटीतर्फ गइरहेका छौँ। We are on the way to Science City. Almost हामी 1 घन्टाको बाद हाम्रो बसमा सफर गरेर सबैजनाको हालत यस्तो भएको छ। रोमा, ओके, रोमाको कपाल तपाईँहरूले हेरिहाल्नुहोस्, बसको कपाल। अनि घाम एकदम चोटको लाग्दै अनि कम्ती पानी पर्ला जस्तो पनि भइरहेको छ। अनि अब हामी, we are almost, हामी पुगिसकेका छौँ। अनि एक दुई पाइला अब हामीले चाल्दैछौँ साइन्स सिटीतर्फको लागि। अनि यो मास्क चाहिँ जति नै मेकअप गरे तापनि यो मास्क लाउनुपर्छ। अनि हामी मास्क खोल्न सक्दैनौँ, किनकि फेरि 500 फाइन दिनुपर्छ हो। अनि मोर देन 500 पनि माग्न सक्छ, त्यसै कारण मास्क चाहिँ जरुरी। अनि हामी चाहिँ यहाँनिर अब गइरहेका छौँ। ओके, तपाईँलाई हाम्रो कोलकाताको साइन्स सिटीमा तपाईँहरूलाई स्वागत छ। मास्क है जरुरी, मास्क है जरुरी, सबको मास्क पहनना परेगा। अनि अब चाहिँ पानी पनि पर्ला जस्तो हुँदैछ, बादल एकदम कालो भएर आएको छ। फेरि हिजोको जस्तै हामी त्यतिकै फर्किनु पऱ्यो भने साह्रो पर्छ। हिजो पनि हामी भिक्टोरिया अनि जू, अलिपुर जू हामी घुम्न आएको थियौँ। एकदम पानी परेर एकदम बिजोग भएर फर्किनु पऱ्यो, त्यो पनि सबै बन्द थियो। अनि आज चाहिँ होप कि सबै खुल्ला छ भनेर, मान्छेहरू त चारैतिर रहेछ। अनि अब हामी अहिले चाहिँ टिकट काउन्टरमा गइरहेका छौँ। यो छ, यो छ, यो छ। त्यहाँदेखि साइन्स सिटीभित्र छौँ अनि एकदम एक्साइटेड भइरहेको छ, मजा आउँदैछ। चारैपट्टि हेर्नुहोस्, कम्ती मान्छेहरू रहेछ, त्यसै कारणले गर्दा अब हुन्छ नि, हामीलाई घुम्नु चाहिँ अलिक मजाले पायौँ। अन्त अर्को कुरा चाहिँ हामीलाई त्यो देख्नुहुँदैछ तपाईँले त्यहाँ? हामी अहिले डार्क राइडमा आएका छौँ। अनि अब हामी डाइनोसर्सहरूलाई हेर्नेछौँ है। अनि भित्रनिर हामी आएका छौँ। हामी चारजना मात्रै छौँ यतानिर।
46 to 330 million years ago.
बिजली की कड़क और बादलों की गरज से मिलकर एमाइनो एसिड का निर्माण। स्ट्रोमेटोलाइट प्रकाश संश्लेषण द्वारा वायुमंडल में।
पर्याप्त मात्रा में आहार उपलब्ध होने के कारण छोटे छोटे स्तनपायी प्राणी बड़े आकार में बदलते गए। इसी समय बड़े बड़े शाकाहारी एवं मांसाहारी स्तनपायी प्राणी धरती पर नजर आने लगे। विश्व के कई हिस्से जंगल से भरे भरे और कस्तूरी गायों ने अपने शरीर के रोम की सहायता से शीतल जलवायु के साथ तालमेल बैठा लिया था। पुष्ट गुंबद आकार के खोलनुमा ग्लाइकोडॉन जैसे विशाल आर्मडिलो वे भी ओझल होते गए, धीरे धीरे विलुप्त होने लगी।
हामीले डार्क नाइट है, हामीले त्यहाँनिर भित्र हेरिरहेका छौँ। अनि अहिले हामी उकालो गइरहेका छौँ, माथि गइरहेका छौँ अर्को ट्रिपको लागि। अब हेर्नुपर्छ के हुन्छ हो। अनि I hope तपाईँहरूले इन्जोय गर्नु हुँदै होला भन्ने म विश्वास गर्छु। हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्।
ए त्यहाँ रहेछ नि त है। देखि सबैले क्यामेरा उहाँ छ।
कहाँ? ए।
उहाँ ल, रेडी, 1 2 3।
त्यसलाई अपलोड गरिदेऊ न।
Flying machine. यो चाहिँ इन्डियन म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू। तपाईँले देख्नुहुँदैछ मेरो साथीहरू, मेरो टिमहरू चाहिँ ऊ त्यो माथि छ, ओ आउँदैछ है। अनि मैले चाहिँ उनीहरूलाई पर्खेको, अनि उनीहरूले एकदम फोटो सेसन हुँदैछ।
अनि उहाँहरूको एकदम फोटो सेसनमा चाहिँ पुरै पोजहरू दिइदिइ हुन्छ नि अब। त्यहाँदेखि उहाँहरू आउँदैछ, अनि त्यसै कारण चाहिँ मैले अलिक उहाँहरूलाई पर्खेको। ओके, अब आयो एक्वेरियममा माछाहरूको, varieties of fishes are here. अनि अब हामी एक एकवटा गर्दै हेर्नेछौँ।
ओ यस, यहाँ रहेछ नि त। यसलाई के भन्छ थाहा छ? माछाको नाम? माछा त माछा हो नि। यसलाई पम्फ्रेट भन्छ।
यसको नाम चाहिँ पम्फ्रेट हो। पम्फ्रेट माछा।
साँच्चीको माछा हो यो।
मोनो एन्जल भन्दैछ त अन्त। Mono angel. Veil tail. खै त त्यो माछा? खै माछा?
होइन, छैन माछा।
लुकिरहेको होला हौ। Veil tail golden fish.
खै माछा?
यो भयो ओरान्डा माछा। के साह्रो दामी है। यो चाहिँ तपाईँको पर्यो फायर माउथ। एउटा चाहिँ अलिक ठुलो रहेछ।
Mummy shark, baby shark, baby shark. यहाँ देखा न, यहाँ देखा न, न।
यही हेर्न आएको रहेछ त्यहाँ।
खेल्दो रहेछ माछासित यो। कोही माछा चाहिँ बचिसक्यो। हेर न। Bye bye.
रोपवेमा जान लागेको छौँ। रोपवे टिकट काउन्टरमा छ। अनि हामी आज रोपवेमा 60 पर पर्सन रहेछ, 60 रुपिस पर पर्सन रहेछ।
के हो, के हो अब यो, के हो?
अब हामी रोपवेमा चढेका छौँ। यो चाहिँ अब फाइनल हो। त्यहाँदेखि हामी सिधै रोपवेबाट झरेर हामी घर जाने अब।
यता गर।
एउटा कुरा मिस गऱ्यौँ, एउटा ठाउँ मिस गरेका छौँ। अनि हामी विश्वास गर्छौँ नेक्स्ट टाइम फेरि पनि हामी आउँदाखेरि हामी त्यो प्लेसमा जान्छौँ भनेर। अनि तपाईँहरू सबैजना हामी दार्जिलिङमा बस्नेहरू, सिलगढीमा बस्नेहरू, जहाँ जहाँ बस्नेहरू नेपालीहरू, हामी पनि यहाँनिर आउनु एकदम तपाईँहरूलाई मजा आउँछ, तपाईँहरू रमाउन सक्नुहुनेछ। साथीहरूसँग आएको बेस्ट हुन्छ है। अनि साइन्स सिटी अफ कलकत्तामा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अनि अब हामी चाहिँ गएको, चाहिँ बिदाई छ। अनि तपाईँहरू आउनेहरूलाई चाहिँ बादमा स्वागत छ। अनि यहाँनिर हाम्रो जतिजना पनि छ, हामीले एकदम इन्जोय गरेका छौँ। अनि अब हामी घर जाँदैछौँ। अब हामी घर गएको। अनि म विश्वास गर्छु यो भिडियोलाई तपाईँहरूले देख्नुभएको छ। अनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि सिटी अफ जोयको यो साइन्स सिटीमा तपाईँहरू सबैले हेरेर इन्जोय गर्नुहोस्। अनि अझै ज्यादा तपाईँहरूको माया दिनुहोस्, अझै ज्यादा तपाईँहरूको सपोर्ट दिनुहोस्। अनि नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई भेटौँला। Bye bye.